मुद्दा उठाउँदा के गान्तोकलाई खतरा हो कि हामीलाई खतरा हो? हाम्रो गान्तोकमा घर छैन, गणेश राईको गान्तोकमा घर छैन, गणेशलाई केही खतरा छैन, तर गान्तोकवासीहरूलाई चाहिँ खतरा हो नि त। हामी त भोट माग्नु गएको छैनौँ। कसको लागि खतरा हुँदैछ आज? भोलि सिक्किम कहाँ पुग्दैछ? सिक्किमको अवस्था के भइरहेछ? हिजो सिक्किमको सम्माननीय मुख्यमन्त्री साहबले एउटा स्कुलको उद्घाटन गर्दाखेरि भाषण गरेको सुन्नुभयो तपाईँहरूले? स्कुलमा त्यस्तो भाषण दिने हो? आज एउटा स्कुलको 5 जना 6 जना नानी हराएको, त्यसको खोइ खोज तलास? न्युजमा मात्रै छोडेर भएन नि, सरकार खोइ त्यो कुरामा चिन्तित? यदि सरकार हो, साँच्चै सरकार जनताको लागि बनिएको भन्दा यो कुरामा चिन्तित हुनु पर्यो नि। त्यो 5 जना नानीहरू कहाँ छ? स्कुलमा गएर राजनीति भाषण गर्ने हो? नानीहरूलाई पढ्ने विषयमा, नानीहरूलाई आज एकजना भाइले मलाई फोन गरेको थियो, दादा म अब कलेज पढ्दिनँ, म कलेज छोड्ने। हिजैदेखि यो कुरा चलिरहेको थियो। हामीले धेरै सम्झायौँ त्यो भाइलाई, दादा पढेर के गर्नु, यहाँ पढाइको के भ्याल्यु छ सिक्किममा? अचम्मको कुरा, म पढ्दिनँ, अब म पोलिटिक्समा जोइन गर्ने। मैले भने होइन भाइ, हामी त अपोजिसन पार्टी हौँ, हाम्रोमा त्यस न रुपियाँ पैसा छ न केही छैन, तर एसकेएम पार्टीमा जाऊ, त्यहाँ त मुख्यमन्त्री आफैले भन्नुभएको छ 15 दिन 20 दिन नारा लगाऊ, झन्डा लगाऊ, तिमीलाई म इन्सपेक्टर बनाइदिन्छु भन्नुभयो। हाम्रो पार्टीमा केही छैन भन्दा भाइले भने होइन दादा, मलाई तपाईँहरूको कुरा मनपर्छ, पोलिसी मनपर्छ क्यापको भन्नुहुँदैछ। अब स्टुडेन्ट पढ्नै मान्दैन। इभन मेरो आफ्नो छोरा क्लास 12 सकियो, पढ्दिनँ स्कुल भन्दैछ। तपाईँ अपोजिसनमा हुनुहुन्छ, म पढेर के गर्नु, म पढेर के गर्नु? आज नानीहरूको अवस्था त्यहाँ पुगेको छ। कलेज जाँदिनँ भन्दैछ, घरमै बस्छु बरु म तपाईँलाई सघाउँछु, खेतीपाती गरौँ। नानी स्कुल जाँदिनँ भन्दैछ, कलेज जाँदिनँ, पढेर के गर्ने? हाम्रो सिक्किम कहाँतिर गइरहेको छ? हामीले भोट मागेको छैनौँ अहिले, सिक्किमे जनता हो, सिक्किमे समाज हो, तर हाम्रो पछि मान्छे लगाएर गुन्डा गाडी गाडी दुई दुईवटा गाडी, स्कर्पियो, दुईटा स्कर्पियोको नम्बरसँग हामीले सिक्किमको डिजिपीलाई पठायौँ। खोइ केरकार, खोइ पक्रेको त्यो गाडीहरूलाई? यत्रो त्यो ट्याक्सी ड्राइभरहरूलाई त 10 पल्ट चेक गर्छ चेकपोस्टमा, खोइ त्यो गाडीहरू टोटल डकुमेन्ट्स फेल छ त्यो दुइटै गाडीको। खोइ एआईले त्यो गाडीलाई त हेर्दैन रहेछ त। कसको लागि एआई बनिएको हो? एआई के को लागि हो? एआईको जमाना कहाँ हो र आज सिक्किम कुन ठाउँमा छ? हामी चाहन्छौँ सिक्किम राम्रो होस्। हामीले जुन policy free of cost every Sunday हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्रीलाई फ्री अफ कस्ट एडभाइजर हाम्रो पार्टीको प्रेसिडेन्टले दिइरहनु भएको छ त। यो तरिकाले सरकार चलाउनुपर्छ। सरकार भनेको यो हो, त्यो अधिकार त्यो तरिका चलाउनुहोस् न। किन हामीलाई राजनीति गर्नु छ यहाँनिर? हामी यहाँ कोही मन्त्री मुख्यमन्त्री हुनुलाई हामीहरू आएको होइनौँ, तर जहाँ पनि गलत हुँदैछ, जहाँ सरकार चुक्दैछ, त्यो सिक्किमे समाजको अगाडि उजागर गर्ने त्यो हाम्रो पनि एउटा अधिकार हो। आज फ्लडको खोइ अहिलेसम्म के भयो? पैसा त तलबाट आएको आएकै छ। हिजो अस्ति भर्खर पनि 500 कति करोड आयो त पैसा, कसैलाई केही पाइयो? हामी लाचुङको लाचेनको रोड बनियोस् भन्दैछौँ। टिस्टा बेल्टमा बस्ने मान्छेहरू सुरक्षित हुनुपर्छ। त्यहाँ टिस्टामा जति पनि खोलालाई छेकथुन गर्ने प्लम जे पनि गर्नुपर्छ, त्यो सरकारले त्यो कुरा गर्नुपर्छ। सिङतामको आदर्श गाउँ बाँच्नुपर्छ, रम्फूको आइबिएम बाँच्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यो हाम्रो फाइदाको लागि हो। मेरो गाउँमा त सडक पनि छैन, उयो पहिरो पनि छैन, खोला पनि छैन, ढुक्कै छ। तर जहाँ चाहिँ त्यो कुरा आज त्यो गान्तोक मात्रै सिक्किम हो, गान्तोकमा मात्रै त्यति ठुल्ठुलो महलहरू कुनी के के बनाउनु पर्ने। आज त्यो महलहरू के पेलिङमा बनिँदा के हुन्छ, सोमबारियामा बनिँदा के हुन्छ, सोरेङमै सम्माननीय मुख्यमन्त्रीकै गाउँमा बनिँदा के हुन्छ? सिक्किमको लागि गरे। गान्तोक त त्यसै पनि त कन्जेस्टेड छ, गान्तोक त्यसै पनि कन्जेस्टेड छ। गान्तोकमा आज पनि तपाईँ जानुहोस् प्राइभेट गाडी लिएर, अडी बन्छ। किन भन्दाखेरि ज्याम बेसी भएर। अन्त गान्तोकमा दुनियाँभर थुपारेपछि के सिक्किम गान्तोक मात्रै हो? नाम्ची सिक्किम होइन, गेजिङ सिक्किम होइन, मङ्गन सिक्किम होइन। आज उत्तर सिक्किम, नर्थ सिक्किमलाई सिक्किमको राजनीतिज्ञहरूले, सिक्किमको ज्ञानी व्यक्ति भनाउँदाहरूले के गरेको छ याद छ तपाईँहरूलाई? अचम्मको कुरा छ। सिक्किमको ज्ञानी व्यक्तिहरूले के गरेको छ? मङ्गन डिस्ट्रिक्टलाई, नर्थ डिस्ट्रिक्टलाई चाहिँ के भन्छ? भिक्टिमाइजेसन गर्ने जग्गा। अबै मङ्गन पुऱ्याइदिन्छ, अबै जङ्गु पुऱ्याइदिन्छ। तपाईँलाई थाहा छ जङ्गुको खबर, लाचुङ लाचेनको खबर छ? सिक्किमको सबैभन्दा बेस्ट प्लेस हो, बेस्ट प्लेस हो, सबैभन्दा दामी जग्गा हो। त्यहाँ त इन्भाइरोमेन्ट यति दामी छ, त्यहाँको वातावरण, त्यहाँको फुल फुलाइ, त्यहाँ हिउँ पराई, त्यहाँको जुन अर्ग्यानिक खानेकुराहरू त्यहाँ पाइन्छ, आज त्यो ठाउँलाई चाहिँ प्रमोट नगरेर आज भिक्टिमाइज गर्ने ठाउँ बनाएको छ सिक्किमको राजनीति गर्ने मान्छेहरूले, सिक्किमको ज्ञानी भनाउँदाहरूले। मङ्गनमा ट्रान्सफर हुँदा हाँसी हाँसी खुसी खुसी सिक्किमको मान्छे जानुपर्छ। आज मङ्गनको मान्छे नाम्ची आउँदा खुसीसँग आउँछ, तर नाम्चीको मान्छे मङ्गन जानु किन डराउँछ? किन त्यहाँलाई चाहिँ त्यति ब्ल्याक स्पोट बनाउँदैछ? नर्थ सिक्किम त सबैभन्दा दामी जग्गा हो त। सिक्किममा टुरिस्ट आउँछ त नर्थ सिक्किमको कारणले बेसी जस्तो 78 to 80% मान्छे नर्थ सिक्किमको कारणले आउँछ। भनेपछि नर्थ सिक्किम चाहिँ किन भिक्टिमाइज गर्ने जग्गा किन बनाउँदैछ? नर्थ सिक्किमको हस्पिटल किन अहिलेसम्म ओपनिङ हुँदैन? नाम्चीको हस्पिटल मात्रै ओपनिङ गर्नु किन हतार अहिलेको सरकारलाई? मङ्गनको हस्पिटल राम्रो हुनु पर्दैन? हाम्रो कुरा त्यो हो। तर तपाईँहरू हाम्रै पछाडि गुन्डा लगाएर, मान्छे लगाएर, फोन गरेर, घरि घरि रुममा मान्छे हेर्नु पठाएर के गर्नु चाहनु भएको? म एकजनालाई मारेर के तपाईँको पार्टी फेरि सरकारमा आउनुको लागि? कतिजना मारिसक्नुभयो सिक्किममा मान्छे? आजदेखिको कुरा होइन, पूर्व सरकारको टाइममा जतिखेर तपाईँ रिन्चेम्पुङ क्षेत्रबाट तपाईँ हुनुहुन्थ्यो त्यो बेलादेखिको सोच्नुहोस्। जतिखेर तपाईँ मन्त्री हुनुहुन्थ्यो त्यति बेला गणेश राई त स्कुल पढिरहेको थियो। आज तपाईँ त्यो व्यक्तिलाई गएर हिर्काउनुहुन्छ, ब्याकफायर दिनु खोज्नुहुन्छ। अरे हामीले गान्तोकको त्यो महलहरू बनिँदा हाम्रो विरोध होइन, हुनुपर्छ, तर त्यत्रो ठुल्ठुलो बिल्डिङ हुनु हुँदैन भन्ने मात्रै हाम्रो कुरा हो नि। आज ठुल्ठुलो महल, दामी दामी महल यहाँ आउनु पाउने, तर सिक्किममा जन्मेर सिक्किममै हुर्किसकेका जोहरूले आफ्नो भाषै बिर्सिसके भन्दैछ, तिनीहरूलाई चाहिँ तपाईँले आज दोकान बन्द गराउनु हुँदैछ। के को लागि? त्यो ठुल्ठुलो महलले तपाईँको पार्टीलाई सरकारमा पुऱ्याउँदा पैसा पेल्यो भनेर आज त्यो गरिब भैयाहरूले, गरिब दाजु दिदीबहिनी जो पनि आज सिक्किमदेखि आज के भन्दैछ बङ्गालकोहरूले, सिक्किमदेखि बाहिर स्टेटले कसरी कमेन्ट गरिराखेको छ हेर्नु हुँदैछ तपाईँले। त्यो पनि हाम्रो नानीहरू कहाँ पढ्नु जानुपर्छ? आज नर्सिङ होम यहाँ छ सिक्किममा, त्यस्तो राम्रो छ? आज सानो इलाज गर्नुको लागि मेरो स्टोन छ, स्टोन साह्रो पऱ्यो दुख्यो भन्नुको लागि कहाँ कुद्नुपर्छ हामीहरू? आज किन तपाईँहरूले गरेको पोलिटिक्सले गर्दाखेरि आज जनताले दुःख पाउनेवाला छ। तपाईँ कलकत्ता हाउस बनाउनु हुँदैछ, तल मुम्बईमा ठुल्ठुलो सिक्किम हाउस बनाउनु, तर सिक्किममा बस्ने त्यो कलकत्ता, मुम्बई र बिहार र बङ्गालको मान्छेलाई यहाँ किन दुःख दिनुहुँदैछ? तिनीहरूले भोलि तल हाम्रो भाइ बहिनीलाई के गर्यो भने त्यति बेला जिम्मा हुन्छ एसकेएम पार्टी, सिक्किम सरकार जिम्मा हुन्छ? जे पहिलादेखि चलिराखेको थियो त्यो कुरालाई सही तरिकाले सञ्चालन मात्रै गर्नुहोस् न। तपाईँहरूले गरेको डिसाइडले, तपाईँहरूले गर्नुभएको डिसिजनले आज भोलि हाम्रो नानीहरूले दुःख पाउनेवाला छ। के भन्दैछ एक सिक्किम त सिलगढीले के भन्दैछ, एक दिन बन्द गरिदियो भने सिक्किममा चाहिँ भोकले मर्छ भन्दैछ। होला तपाईँको ठाउँमा तपाईँ सही होला, तर हामी जनताको पक्षमा छौँ, हामी जनताको फर्ममा बोल्ने व्यक्तिहरू हौँ। आज के तपाईँ जतिजनाले मलाई मार्नु र कुट्नु, मान्छे घरमा पठाउने, अनेक कुरा गर्ने, धम्की दिने व्यक्तिहरूलाई भर्नुहोस् न, जानुहोस्, टिनेनको फर्म भर्नुहोस्, जानुहोस्, लेबर कार्ड बनाउनुहोस्, तपाईँलाई कसले रोक्नेवाला छैन। तपाईँको सिओआई सरेन्डर गर्नुहोस् अनि लेबर कार्ड बनाएर बस्नुहोस् सिक्किममा, जानुहोस्। हामी कसको लागि बोल्दैछौँ? सिट बेल्ट लाएर सिक्किममा गाडी कुदाउनुहोस्, सिट बेल्ट लाउनुहोस्, गाडी कुदाउनुहोस्, हामी रोक्नेवाला छैनौँ। जो जसलाई इच्छा लाग्छ गर्नुहोस्, बोल्नुहोस्, जानुहोस्, लगाउनुहोस्, सिट बेल्ट लाउनुहोस्। ट्याक्स बढाउँदा केही फरक छैन, हाम्रो भनाइ ट्याक्स नबढ्नु होइन, तर सही तरिकाले बढ्नु पर्यो। आज बजारको एकजना कन्ट्र्याक्टरसँग मेरो धेरै फेसबुकमा वर्क उयो भइरहेको छ, कमेन्ट पनि चलिरहेको छ, उहाँसँग मेसेन्जरमा बात भइरहेको छ। आज बजारको ट्याक्स कसरी बढेको छ? 10 पैसा र 20 पैसा स्क्वायर फुटले तिर्दै गरेको डाइरेक्ट 3 रुपियाँ बढेको छ। भनेपछि एक स्क्वायर फुटको 3 रुपियाँले 10 बाई 10 को दोकान खोल्नु पर्यो भने कति सौ तिर्नुपर्छ दिनमा एउटा दोकानले? म्युनिसिपालिटी एरियाको कुरा यो, फेरि कति गाउँ बस्तीतिर बुझ्दैन होला यो कुरा, तपाईँ जतिले हेर्दै हुनुहुन्छ। बजार एरियामा दोकान हुन्छ नि, फुटपाते दोकान, सानसानो दोकान थाप्नेहरूले यो चाहिँ अब सिधा भाषामा भन्छ गुन्डा ट्याक्स भन्दा पनि हुन्छ है, अर्को भाषामा भन्दा चाहिँ। तर यो अब म्युनिसिपालिटीको कुनै के के ट्याक्स भनेर उठाउँछ, तर त्यो काहीँ न काहीँ घुमेर त्यसले जनतालाई फाइदा हुने कुरा केही छैन, जनताको त्यो खुन पसिना खाने ट्याक्स मात्रै हो त्यो। त्यत्रो ट्याक्स उठाइसकेपछि अहिलेसम्म त तिनीहरूलाई त दोकान बनाइदिनु पऱ्यो नि। कति कहिलेदेखि 20 पैसा स्क्वायर फुट खाएको, 27 वर्षको बादमा यसपालि गरेको, 22 वर्षको बादमा ट्याक्स बढोत्तरी 22 वर्षसम्म सरकार कहाँ थियो? एसकेएम पार्टीले सरकार चलाएको त 7 वर्ष भयो त, त्यति बेला कहाँ थियो एसकेएम पार्टी? किन आजभन्दा 5 वर्ष अगाडि त्यो ट्याक्स बढिएन? आज आएर किन डाइरेक्ट जनतामाथि खनिँदैछ? हामी गरिब जनताको लागि बोल्ने व्यक्तिहरू हौँ। हामीलाई नेता भएर ठुलो हुनु, तपाईँहरू जस्तो पाइलटमा हिँड्नु रहर छैन। हाम्रो त पार्टीको प्रेसिडेन्ट साहबले भन्नुहुन्छ तपाईँले राम्रो काम गर्ने पार्टी नै हामी छोडिदिन्छौँ। त्यो पार्टीमा हामीलाई मुख्यमन्त्री बनाउने हाम्रो ठुलो सपना छैन, तर जुन तरिकाले सिक्किम चल्नुपर्छ त्यो तरिकाले चल्नुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो। मेरो साथीहरू जोहरू हिजो धेरै चम्चे गर्नुभयो नि, हिजो लग्जरी गाडी चलाउनुहुन्छ तपाईँहरू, म तपाईँलाई मजाले चिन्छु, को कोले मेरो एड्रेस दियो, म रुममा छु कि छुइनँ भन्दै हेर्नु को को आउनुभयो, यति चाहिँ लेखेर राख्नुहोस्। आशिष राईले जीवनमा यो कुरा बिर्सिनेवाला छैन। अब चाहिँ यो चाहिँ पर्सनली आयो मेरो, म चाहिँ त्यस्तो खालको केटा होइन कि बाउलाई खुन पक्ष बनाउँदाखेरि पनि हेरिबस्ने केटा चाहिँ होइन नि म। फेरि म पनि बिर्सिँदिनँ तपाईँलाई, म केही गर्नेवाला चाहिँ छुइनँ, कुटपिट चाहिँ गर्दिनँ, तर म समयमा तपाईँलाई म राम्रो काम गरेर तपाईँको लागि काम गरेर म देखाउँछु। हेर्नुहोस्, घरि न घरि मेरो रुममा गएर बुबु छ कि छैन, कहिले जीवनमा मेरो घरै नआउने मान्छे हो। धन्न सिक्किमको धेरैजना व्यक्तिले मलाई पनि माया गर्नुहुन्छ र हामीलाई एटलिस्ट फोन कल भयो, साँच्चै जे जे फोन भयो त्यही आधारमा चलिरहेको थिएँ। आज म जिउँदो छु त सिक्किमको मायाले गर्दा जिउँदो छु। धेरै सिक्किमलाई माया गर्ने व्यक्तिहरूले फोन मार्फत मलाई सम्पर्क गरिदिनु भयो, वाट्सएप गरिदिनु भयो, यो मान्छे त्यहाँ पुग्दैछ, यहाँ पुग्दैछ भनेर, होइन? तर हेर्नुहोस्, आजसम्म आशिष राईले जे पनि बोल्दैछ, गणेश राईले जे पनि बोल्दैछ नि सिक्किमको हितको लागि, तपाईँलाई को कोलाई ट्याक्स तिर्नु मन लाग्छ तिर्नुहोस् न, जानुहोस्, बनाउनुहोस्, लेबर कार्ड बनाएर बस्नुहोस्, रुम मालिकलाई बुझाउनुहोस्। हामी यदि गलत छौँ भने बनाउनु लगाउनुहोस्। आज एमजी मार्गमा जसलाई दोकान बन्द गर्नुहोस् अनि ठुलो ठुलो महल बनाउनु लाउनुहोस्। त्यो हिजो अस्ति एमजी मार्गमा धमास लाउने दाजुले के पाउनु भएको छ अहिलेसम्म? को त्यो सञ्जय मित्तल कहाँको मान्छे हो? उहाँ कति करोडको मालिक छ? तपाईँ के हो? साधारण भाषामा हो भने आयो मान्छे धम्काउने त हो, अर्को साल पनि त्यति नै हो तपाईँको। तर सिक्किमको करोडौँ पैसा त आज बाहिरको कम्पनीले लाँदैछ नि त, हामी त त्यो कुरा पो गर्दैछौँ त। तपाईँ त्यो वेस्ट पोइन्टको मालिक तपाईँ हुनुभयो, हामी केही भन्थेनौँ, सिक्किमको छोरा हो गरी खानुपर्छ भन्थ्यौँ, होइन? आज माथि व्हाइट हलको त्यो छेउमा फ्लावर सो हामी त्यहाँ साइट सिन गर्थ्यौँ, म खुद हो साइट सिन गर्ने त्यहाँनिर। त्यसको मालिक को हो? भोलि त्यसको फाइदा कसले उठाउँछ? त्यो अस्ति क्याप लाएर आएर निखोज्ने दाजुले, त्यसको मालिक को हो? आज त्यहाँ माथि जुन चाहिँ स्टार हल बनिँदैछ त्यसको मालिक, त्यसको भित्र जति पनि कन्ट्र्याक्ट लिएर काम गर्ने, त्यहाँको भोलि दोकान थाप्ने को हो? त्यो दाजु हुन्छ? त्यो दाजु त मान्छे धम्काउने मात्रै हो। भोलि करोडौँको मालिक को हुन्छ? बाहिर सिक्किमदेखि बाहिरको व्यक्तिहरू हुन्छ। आज त्यति करोड पैसा पेलिङमा खर्च गरिदिएको भए पेलिङदेखि अहिले बन्जी जम्पिङ बनाउने रे, स्काई वक बनाउने रे, त्यो माथि सिङसो ब्रिज, पेलिङ टु देन्ताम जाने सडक हेर्नु भएको छ? त्यहाँ एउटा पुल निर्माण भएको छ अहिलेसम्म? हामी त त्यो कुरा पो भन्दैछौँ त सरकारलाई। आज ठुल्ठुलो टुरिज्म फेस्ट मनाएर टुरिज्म फेस्टिभल आमामामा सब कुनै कतिवटा स्टेटको बोलाएर के फाइदा छ? आमा फेरि हाम्रो सिक्किमको पुलिस विभाग त्यस्तै छ, ड्रिङ्क एन्ड ड्राइभ नगर्नु। रक्सी बेचेपछि के खान्छ मान्छेले त्यहाँ? रक्सी नै खान्छ नि। अनि रक्सी बेच्ने, हाम्रै मान्छेलाई बोलाउने, नचाउने, त्यहाँ टुरिस्ट आउँछ बेलुका राति हुँदो टुरिस्ट फेस्टमा आउँछ, टुरिज्म फेस्टिभल मनाउँछ भने जानुहोस् माथि छाङ्गु लेकमा, माथि लाचुङमा जानुहोस्, जिरो पोइन्टमा गएर त्यहाँ एउटा कल्चर डान्स गरेर देखाउनुहोस्। त्यो टुरिस्टले त्यहाँ हेर्छ डान्स। एक कप चिया पिलाउनुहोस् टुरिस्टलाई, ताकि त्यो टुरिस्टले हजारौँ सिक्किमको युवाहरूलाई इन्कम सोर्स बनाएको छ, उनीहरूले पैसा खर्च गरेर यहाँ आउँदैछ। आज त्यो कुरामा लागि पर्नुहोस् न सरकार। किन बित्थामा कार्यक्रम माथिका नचाको नचाकै बोलाएको बोलाएको के फाइदा छ यसले? सिक्किमलाई के फाइदा गरेको छ? होला एक दुईजनाले दोकान थाप्छ, अर्कोले किनेर खान्छ, त्यति मात्रै हो। तर त्यहाँ कोही आउनेवाला छ बाहिरबाट टुरिस्ट, त्यो टुरिस्ट फेस्टिभल हेर्नुको लागि? त्यो हो नि। आज अन्य स्टेटतिर टुरिज्म फेस्ट मनाउँदा सिक्किमको मान्छे बुटुङ टुटुङ जान्छ, किन?
त्यो तरिकाको फेस्टिभल मनाउनुहोस् न। यहाँ आएको देख्नु भएको छ बाहिरबाट कोही मान्छे गाडी तात लगाएर? टुरिज्मलाई यदि साँच्चै प्रमोट गर्नुहुन्छ भने, टुरिज्मलाई साँच्चै माया गर्नुहुन्छ भने, टुरिस्टहरूलाई आजदेखि इन्क्रिमेन्ट भयो 50 रुपियाँ सिक्किम आयो भने के भन्दैछ कमेन्टमा जानुहोस् तपाईँको नोटिफिकेसन मुनि। सिक्किमको मान्छे सिलगढी, बङ्गाल अथवा मल्ली र रम्फू छिर्यो भने एक रातको 50 रुपियाँ लिनुपर्छ अब भन्दैछ। आज तपाईँहरूले गर्दाखेरि, तपाईँहरूको पोलिटिक्सले गर्दाखेरि, तपाईँहरूले बनाएको नीतिले गर्दाखेरि, तपाईँहरूले बनाएको यो तरिकाले गर्दाखेरि आज साधारण जनताले अब दुःख पाउनेवाला छ। त्यो 50 रुपियाँले सिक्किम डेभलप गर्छ भनेको गएको 5-6 वर्षमा सडक नबनाउने सरकारले के बनाउँछ, के डेभलप गर्छ? आशा नगर्नुहोस्। एसकेएम पार्टीको खेतालाहरूलाई, साथीहरूलाई भन्छु म, हामीलाई धम्काएर, हामीलाई खेदाएर, हामीलाई उयो गरेर तपाईँलाई पनि केही हुनेवाला छैन। 7 वर्षमा केही नपाएको तपाईँले अब रहेको 3 वर्ष 4 वर्षमा केही पाउनेवाला छैन। घरको अर्डर थापेर अर्कालाई कमेन्ट गर्नेहरू, घरको अर्डर थापेर घरमा बसेर घर पाउन आँटेको छु भन्दै घिनै लाग्दो कमेन्ट लेख्ने साथीहरू हो। 1000 रुपियाँ पैसा छुट्टाएको छ घर बनाउन, 2026 सम्म है 1000 पैसा छ, 10,000 घर बनाउँछु भनेर सरकारले हाम्रो कुरा तपाईँले पत्याउनु हुन्न भने तपाईँहरू जानुहोस् न, आरटीआई गर्नुहोस्, तपाईँले त्यो रिपोर्ट पाउनुहुन्छ। राइट टु इन्फर्मेसन भन्छ आरटीआई। आरटीआई जसले पनि गर्न पाइन्छ, आरटीआई गर्नु कुनै गलत होइन। हाम्रो कुरा गलत लाग्छ भने तपाईँहरूलाई जानुहोस् न, लिखित रूपमा दिन्छ तपाईँलाई डिपार्टमेन्टले कति पैसा छुट्टाएको छ घर बनाउने छुट्टा लोन त हेरौँ न, लु हामी गलत छ भने देखाउनुहोस् है यसरी लाइभमा आएर यतिवटा घर बन्यो भनेर, यतिवटा आमा स्किम पायो, आमाको जति टुक्रे छ नि टुक्रे, अस्ति 50,000 दिन्छु भनेर चेक दियो फोटोमा चाहिँ, अनि क्यास चाहिँ 20,000मा दिनुभएको थियो, त्यो रहेको 30,000 पाएको भिडियो हेरौँ त अब। अन्त हो भन्छौँ हामी, यति हो गलतलाई गलत र सहीलाई सही भन्ने व्यक्ति हौ। हाम्रो पछाडि मान्छे लगाएर कुटेर धम्काएर खेद्ने काम नगर्नुहोस्। आदरणीय सम्माननीय मुख्यमन्त्री सिक्किमको गोले साहब, हामी तपाईँलाई इज्जतले नै अहिलेसम्म इज्जतले नै हामी तपाईँलाई हाम्रो मुख्यमन्त्री हो भनेर हामी हात ढोक्दैछौँ। तपाईँले जुन समयमा गुन्डागिरी गर्नुभयो नि, तपाईँ आफै भन्नुहुन्छ 1994 को गोलेलाई देखेको छैन भनेर। तपाईँको त्यति बेला गुन्डागिरी गरेको एज चाहिँ अहिले हाम्रो राइट, हामी त्यो एजमा छौँ, हामी सही बाटोमा हिँड्नु चाहन्छौँ। हामीलाई जबरजस्ती गुन्डा बनाउने कोसिस नगर्नुहोस्। सिक्किमको युवाहरूले गुन्डा हुनु पर्यो भने तपाईँले थाम्नु सक्नुहुन्न है, त्यति चाहिँ लेखेर राख्नुहोस्। हामी सही तरिकाले राजनीति गरिरहेका छौँ। हामी त तपाईँलाई धन्यवाद दिन्छौँ बारम्बार, तपाईँले जे पनि गरिदिनुहुन्छ। सिक्किमको नानीहरू स्कुल पढ्नु मान्दैन, आज कलेज छोड्छु भन्दैछ। कलेज पढेर के गर्नु? मेरो छोराले भन्दैछ कलेज पढेर के गर्नु पापा, तपाईँ त अपोजिसनमा हुनुहुन्छ, म के गर्नु पढेर? अब नानीहरू स्कुल पढे, कलेज एउटा भाइले कलेजै पढ्दिनँ, 2 इयर्स भएछ, 2 वर्ष मैले पढिसकेँ, अब पढ्दिनँ दाजु भन्दैछ। हेर्नुहोस् सिक्किमको अवस्था त्यहाँ पुग्यो, सिक्किमको नानीहरू हराउँदैछ। हिजो सायद सिक्किमको साँच्चै मुख्यमन्त्री हो भने हिजो जुन चाहिँ शिलान्यास अथवा ओपनिङ गरे एउटा स्कुलको, त्यो स्कुलमा फ्युचरको लागि नानीको लागि बात गरिदिएको भए, नानीहरूलाई कसरी पढ्नुपर्छ, पढ्यो भने के हुन्छ भन्ने कुरा राखिदिनु भएको भए के हुने थियो भन्नुहोस् त? किन त्यहाँ गएर आमा हाम्रो सरकार कुनै के पार्टी प्रेसिडेन्टले छोडेको, तपाईँको पार्टीको प्रेसिडेन्टले छोडेन? हामीलाई थाहा छैन एसकेएम पार्टीको फर्स्ट पार्टी प्रेसिडेन्ट को हो? आफ्नो इच्छा हो नि, यो राजनीति हो, जसलाई गर्नु मन लाग्छ बस्नु बस्छ। तपाईँले किन्यो भने जो पनि जान्छ, अझै पनि छ होला जानेवाला थुप्रै लाइनमा होला, पैसा त दिन्छ त अन्त के मान्छेलाई। तपाईँको पार्टीको प्रेसिडेन्ट पनि फर्केर एसडिएममा गएको हो कि होइन? माइती घर फर्के भन्दै भाषण ठोक्ने को एसकेएम पार्टीको प्रेसिडेन्ट हो कि होइन? तपाईँको स्पिच चाहिँ नि सर प्लिज सुधार्नुहोस्। तपाईँलाई ठुलो जिम्मेवारी छ, ठुलो जिम्मेवारी छ। तपाईँको हातमा सिक्किमको 6 लाख 8 लाख जनताको भविष्य तपाईँको हातमा छ, तपाईँको स्पिचमा छ, तपाईँले बोल्दै गरेको बनाउँदै गरेको पोलिसीमा सिक्किमको नानीको फ्युचर छ। तर त्यो खालको स्पिच गरेर, त्यो खालको भाषण ठोकेर आज जनतालाई खालि उमाल्ने उकाल्ने मान्छे कुट्नु लाउने, अरे या प्रभु तपाईँ त गार्जेन हुनुहुन्छ नि, त्यो गाडीको नम्बरसँग डिजिपीलाई दिँदाखेरि किन एक्सन लिँदैन?
खोइ सिक्किमको पुलिस, खोइ सिक्किमको कानुन, खोइ। आज मैले एउटा फेसबुकमा पोस्ट गर्दाखेरि सिक्किमको एउटा भिआइपी गाडीले मिर्गा मार्यो भन्दाखेरि मेरो नाममा एफआइआर हुन्छ, मलाई पुलिसले धम्काएर बोलाएर सदर थानामा बोलाउँछ। तर आज हामीले I witness मान्छे देखेर लु यो गाडीमा सर यस्तो यस्तो छ गन खोइ पक्रेको, खोइ पक्रेको? के पुलिस हो कि पार्टीको मान्छे हो यिनीहरू? तपाईँहरू यदि साँच्चै प्रहरी हुनुहुन्छ, तपाईँहरूको यो यहाँको तारा मकुटलाई इज्जत राख्नुहोस्, आफ्नो नराखे पनि त्यसको त सम्मान छ नि। अचम्म छ हाम्रो सिक्किममा। तपाईँ त्यत्रो ठुलो ठुलो ऱ्याङ्कमा गाडीमा तारा लाएर गरेर जाम साम सब तोडेर हिँड्ने मान्छेहरू खोइ आज प्रुफसँग दिँदा पनि त्यो गाडी दुईटै गाडीको डकुमेन्ट्स फेल छ। हामीले नम्बरसँग सब कुछ पठायौँ, कहाँ बस्छ त्यो, कुन ठाउँमा बस्छ त्यहाँसँगको एड्रेस दियौँ डिजिपीलाई। खोइ हामीले त्यहाँसम्म खबर गरेको छ भने लाइभमा पनि आएर मैले भनिराखेको छु, हेर्नुहोस् भोलिको दिनमा सिक्किमको हितको लागि बोल्ने पार्टी अथवा कुनै पनि व्यक्तिलाई अलिकति पनि आँच आयो भने सिक्किम पुलिस जिम्मा हुनुपर्छ। त्यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्। त्यतिखेर चाहिँ अब कसै पनि एकजना सिक्किमको मान्छे मर्यो, सिक्किमको मान्छेलाई हत्या भयो, कसै सिक्किमको नागरिकमाथि हमला भयो भने हामी चाहिँ अब पार्टी सार्टी जान्दैनौँ, अब चाहिँ हामी पुलिससँग लागि पर्छौँ। होला तपाईँकोमा बन्दुक होला, पेस्तोल होला, टियर ग्यास होला, तर हाम्रोमा चाहिँ हिम्मत र आँट छ। यदि तपाईँहरू पार्टीकै खेताला गर्नुहुन्छ भने, हामी आम नागरिक उत्रेर आउँछौँ सडकमा, त्यतिखेर पुलिसले सम्हाल्नु होला। अप्ठ्यारो लाग्दो कुरा नि हो, आमामा अप्ठ्यारो लाग्दो कुरा। त्यत्रो प्रमाणसँग दिँदाखेरि पनि छैन त। अन्त आमाका टाढो गोजीमा बोकेर हिँडिरहेछ, गाडीको नम्बरसँग पठाउँदाखेरि पनि पक्रिँदैन। अनि मैले चाहिँ एउटा जब मिर्गाको मारेको त मारेको हो नि त, ल नि त गभर्नर साहबको पाइलटले होइन रहेछ नि त, होइन? मार्ने ड्राइभर धनीले मलाई फोन गर्यो, दाजु केस चाहिँ नगरिदिनु, मेरो पो बिग्रिने रहेछ जिन्दगी त यहाँ भन्दैछ, होइन? त्रिपुराको एमपीको गाडीले मारेको हो कि होइन? होइन भने होइन भन्नुहोस्। खोइ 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 यहाँ कहाँ न्याय भयो? आज हामीले एउटा कुखुरा माऱ्यो भने छोड्छ, एउटा कुकुरलाई ह्याट गरेर तर्साइदिन्छ, कुदेर गाडी अडेर आइपुग्छ कोही बेला, त्यतिखेर ड्राइभरलाई छोड्छ तपाईँहरूले? खोइ कानुन, खोइ कानुन, यो हो कानुन। के हामीले यसकै लागि प्रजातन्त्र ल्याएको हो? सिक्किमको मान्छेहरू 50 वर्ष प्रजातन्त्र ल्यायो भनेर नरमाउनुहोस्। 50 वर्षमा हामीले कति गुमायौँ, कति पायौँ, त्यो कुरा पहिला हामीले चिन्तन मनन गर्नुपर्छ। 50 वर्षमा हामीले के पायौँ र के गुमायौँ? के थियो सिक्किम पहिला र अहिले के भइरहेछ सिक्किम? कि यही हो डेमोक्रेसी? यतिको लागि हामीले डेमोक्रेसी लिएको? म जान्दिनँ नोएल दाजुको घटना के भएको, कसो भएको, उहाँको आफ्नो लाइफको उहाँको एउटा कुरा हो त्यो, अर्कै छुट्टै, उहाँ लोन के त्यो म जान्दिनँ। तर उहाँमाथि जुन हमला भयो नि, यही हो डेमोक्रेसी। केएन राई सरलाई खुन छात गरेर कुटेर बमिट ब्लडै बमिट गर्ने गरेर कुट्यो त्यत्रो वृद्ध उमेरको मान्छेलाई। आज उहाँलाई कुट्नेहरूलाई खोइ के भयो? देखेन अहिलेसम्म के भयो? कानुन खोइ? ल नि त लु, पदम गुरुङलाई त खोलाले बगाएको अरे, नालीले बगाएर मरेको अरे। केएन राई सरलाई कुट्ने, नोएल शर्मालाई कुट्ने, अनि सिङताममा छुरी हान्नेहरू लाइभ भिडियो छ त। खोइ कानुन? यो हो कानुन। यसको लागि हामीले सरकार बनाएको हो। सिक्किमे समाज हो, जाग्नुहोस्। हुँदैन यो प्रकारले। आज मेरो जीवनमा हुँदैछ यो घटना, भोलि तपाईँकोमा पनि हुन्छ। हिजो पदम गुरुङ मर्यो, अब भोलि अर्को गुरुङ पनि मर्नुपर्छ, अर्को राई पनि मर्नुपर्छ। हिजो नोएल शर्मालाई ओपन बजारमा कुट्यो, हिजो केएन राईलाई ओपन दिउँसो घाम लागेको टाइममा कुट्यो, भोलि अर्को केएन राईलाई पनि कुट्छ। यसरी नै बाँच्नु हामी सिक्किममा, भाग्दै कहिलेसम्म आफ्नो जिन्दगी बिताउनु पाउँदैनौँ हामीहरू। यो हो डेमोक्रेसी। 50 वर्ष, 50 इयर्स भनेर आम्मामामामा बाटैभरि भारतको हाम्रो जुन चाहिँ तिरङ्गा लगाएको छ, यसकै लागि लगाएको तिरङ्गा। तिरङ्गाको इज्जत यति नै हो।
सक्यो। साथी हो, सिक्किममा कानुन छैन, कानुन छैन है, सिक्किममा कानुन छैन। सिक्किमको मसिनो नानीहरू हराउँदैछ त, खोइ सरकारको त्यसमा चिन्ता, खोइ मसिनो स्टुडेन्ट हराएको छ, खोज तलास के हुँदैछ, केही रिपोर्ट छ सरकारको? सिक्किम जिम्मा लिने के शिक्षा विभागको मन्त्री साहब, तपाईँ यति धेरै ठुलो ब्युरोक्रेट्सबाट आउनु भएको, खोइ तपाईँको यसमा चिन्ता? हामी देख्दैनौँ त तपाईँको पोलिसी के बनिँदैछ। स्कुल बन्द गर्नु मात्रै तपाईँको ठुलो कुरा हो, छैन त्यो कुराहरूमा चिन्ता फिक्री केही छैन। कसले पार्टीको विरोध गर्दै, कसले सरकारको विरोध गर्छ, जा त्यसलाई कुट ठिक पार, त्यतिले नीति चल्दैन हजुर। जसले पनि मलाई हिजो जे पनि गर्नुभयो, thank you तपाईँहरूलाई। आज धेरै मैले मानेको साथीहरू, अब चिनेको व्यक्तिहरूले मेरो आइडेन्टिटी म कहाँ बस्छ के बस्छ भन्ने कुरा थाहा पनि छ प्रायलाई, तर पनि म रुममा छ छैन घरि न घरि हेर्नु आउने होइन, अर्को गाडीबाट मान्छे पठाउने आउनेहरूलाई धन्यवाद छ। अनि म यति भन्न चाहन्छु आज विशेष गरी भन्दैछु, हामीले समयमा आएपछि हामी भोट माग्छौँ। अहिले हामीले भोट पनि मागेको थिएनौँ, हामी खालि सिक्किमको लागि हामी कुरा गरिरहेको छौँ। सिक्किमे जनता सुरक्षित हुनुपर्छ, सिक्किमे जनतालाई फाइदा हुनुपर्छ, सरकारले बनाएको पोलिसीले नोक्सान हुनु हुँदैन भन्ने मात्रै हाम्रो कुरा हो। अब आजदेखि इम्प्लिमेन्ट भयो, हामीले भनेको थियौँ, मैले विरोध गरेको थिएँ होइन, तर त्यो सबै कुरा भएन। त्यसले गर्दाखेरि एकदमै अब आजदेखि इम्प्लिमेन्ट भयो, बधाई छ सिक्किमे समाजलाई। अनि जो जसलाई त्यो तपाईँको लेबर कार्ड बनाउनु मन लागेको छ, लेबर कार्ड पनि बनाउनुहोस्, जो जसलाई जे जे बनाउनु मन लाग्छ बनाउनुहोस्, तपाईँलाई एकदम बधाई छ। अनि जतिजनाले मलाई साथ दिनुभएको छ, माया प्रेरणा तपाईँले दिनुभएको हौसलाले म अझै पनि सिक्किमको कुराहरू अघि राख्दै गर्ने जानेछु। आउने दिनहरूमा यो कुराहरू तपाईँको अघि राख्दैछु र अझै मलाई धेरै हौसला मिलेको छ, धेरै उत्साह मिलेको छ, अनि धेरैजना सपोर्ट माया प्रेरणा पाइरहेको छु। आउने दिनहरूमा यो कुरा म गर्दै जानेछु। अहिले भने म यहाँहरूप्रतिबाट बिदा हुन चाहन्छु। धन्यवाद।